तद्दिव्यमव्ययं धाम सारस्वतमुपास्महे। यत्प्रकाशात् प्रलीयन्ते मोहान्धस्तमसश्छटा। ॐ भद्रन्नो अपिवातय मनः। ॐ शान्ति शान्ति शान्तिः। ॐ भूतानि दुर्गा भुवनानि दुर्गा स्त्रियो नरस्यापि पशुश्च दुर्गा। यदि यदि दृश्यं खलु सैव दुर्गा दुर्गा स्वरूपादपरं न किञ्चित्। ॐ शान्ति शान्ति शान्तिः। दिव्य परशुराम धाम महाकाली नदीको पावन सङ्गम, त्यसमा उपस्थित हुन पाउनु यो हिमवत खण्डको, यो मानस खण्डको एउटा अपूर्व धराधाममा उपस्थित हुन पाउनु सायद पूर्वजन्ममा गरेका पुण्यहरूको फलीभूत भइसकेपछि मात्रै प्राप्त हुन्छ। त्यो अवसर हामीलाई प्राप्त भएको छ र त्यो भगवती महाकालीको, भगवान परशुरामको कृपा भएपछि मात्रै प्राप्त हुन्छ। त्यसकारण भगवान परशुरामको चरणमा सादर वन्दना र भगवान परशुरामका आराध्य भगवान भूतभावन पशुपतिनाथको चरणमा सादर वन्दना। र आज यो अवसर कोही न कोही चाहिँ निमित्त बन्नुपर्छ। गीतामा भगवान श्रीकृष्ण भन्नुहुन्छ अर्जुनलाई युद्ध गर्दै गर्दा म युद्धबाट भागिरहेको अवस्थामा, यो अर्जुन भागिरहेको अवस्थामा निमित्त मात्रम भवसव्य साचिन भन्छन्। यो निमित्त बन्ने काम यो परशुराम नगरपालिकाका मेयरजीले गर्नुभयो, नगरपालिका प्रमुख भरतजी, तपाईँभित्र रहेको भगवान परशुरामलाई पनि सादर वन्दना। र त्यसै गरी अन्य विभिन्न गण्यमान्य विद्वानहरू आउनुभएको छ, नवराजजी त्यहीँ देखिरहेको छु, त्यसै टिकाराम यात्रीजी हुनुहुन्छ, उहाँभित्र रहेको अन्तर्यामी परमात्मालाई पनि सादर प्रणाम। तिलकजी पनि हुनुहुन्थ्यो, आज देखा छैन। त्यसै गरी जो जो हुनुहुन्छ सबै आफ्नो कामले, आफ्नो नामले आफू धन्य हुने हो। आफ्नो प्रारब्ध कर्म र आफूले गरेका कर्महरूको फलले आफै महान बन्ने हो। त्यो महान कर्ममा लाग्नुभएका यहाँहरू सबैभित्र रहेको भगवान परशुरामलाई सादर प्रणाम। र मेरो आज मुख्य विषय छ संस्कार शिक्षा। वास्तवमा हामी हरेक वस्तु निर्माण गर्दाखेरि चाहिँ शिक्षा अनि संस्कार अनि त्यसपछि हाम्रो राष्ट्रियता, राष्ट्रिय गौरव, राष्ट्रिय धरोहर, यी चिजहरूले हाम्रो व्यक्तित्व निर्माण कसरी प्रभाव पार्छ भनेर हामी चिन्तन गरिरहन्छौँ। हिजो एउटा प्लेनमा आउँदै गर्दा पछाडि चर्चा चल्दै थियो, हामी के भयौँ होला, देश रित्यो, देश बर्बाद भयो, हाम्रा मान्छे कोही पनि अटेनन्। अनि मलाई त्यहाँ लागिरहेको थियो के भएर चाहिँ यस्तो भयो होला, कोही कसैलाई पनि आफ्नो देशमा बस्न मन छैन अनि आफ्नो देशप्रतिको गौरव छैन। हरेक व्यक्तिले चाहने हो भने युरोप, अमेरिका, अस्ट्रेलियाका पासपोर्ट बोक्न कति हतार भएको। हामीले यो संस्कार अथवा हामीले शिक्षामा राम्रोसँग शिक्षा दिन नसकेर हो कि त्यो गौरव किन गर्न नसकेको होला। यो सगरमाथा अङ्कित पासपोर्ट मेरो देशमा मात्रै छ, त्यो पासपोर्ट म कसरी छोड्न सकौँला भनेर हामीले शिक्षामा किन दिन नसकेको होला। बुद्ध अङ्कित पासपोर्ट मेरो देशको मात्रै छ, त्यो बुद्ध चाहिँ बाहिर पैसाबाट किन्न पाइँदैन, सगरमाथा बाहिरबाट किन्न पाइँदैन, पशुपतिनाथ बाहिरको डलरले किन्न पाइँदैन भनेर हामीले शिक्षामा किन हाल्न नसकेको होला। महाकाली नदी अन्त छैन मैसँग छ भनेर हाल्न किन नसकेको होला। परशुराम धाम मैसँग छ, मानसरोवरको हावा, म कैलाशको हावा मेरै भूमिमा आएर बहन्छ, यहाँको हिमवत सभ्यता मैसँग छ भनेर हाल्न किन नसकेको होला। यो मूल यसको कारण के होला भनेर खोज्दै जाँदा कतै हामीले पढिराखेको शिक्षा, हामीले पढिराखेको किताबी ज्ञानले हामीलाई हाम्रै देशबाट, हाम्रै राज्यबाट, हाम्रै भाषाबाट, हाम्रै संस्कृतिबाट, हाम्रै सभ्यताबाट र हाम्रो निरन्तर अविच्छिन्न बगिरहेको आफ्नै सनातन संस्कृतिबाट विमुक्त गरिरहेको छैन। यसको मूल कारण के होला भनेर खोज्दै जाँदा त आखिर त्यो शिक्षाको रहेछ। अब शिक्षा के केमा संस्कार चाहियो त, शिक्षा कस्तो हुनु पर्यो त भन्दाखेरि यन्नवे भाजने लग्न संस्कारो नान्यथा भवेत्, अङ्गिरा स्मृति अथवा हितोपदेशहरूमा आउँछ, बच्चामा दिएको संस्कार त्यो कहिल्यै पनि निरर्थक हुँदैन। हामीले बच्चालाई टाई लगायौँ, बोर्डिङ पठायौँ, बिहान 8 बजे पठाउँछौँ, बेलुका 5 बजे 6 बजे बोलाउँछौँ, तर आउँदै गर्दा उसले झोलामा बोकेका कुरा, झोलामा के के बोकेको छ भन्ने चिज हामीलाई आफैलाई थाहा भएन।
उसको झोलामा के के हालेका छौँ भनेर हामीलाई थाहा भएन, बा आमालाई थाहा छैन। मैले यहाँ धेरै गाउँमा धेरै बच्चाहरूसँग सङ्गत गरेको छु, त्यो झोलाभित्र के छ भन्ने चिज बा आमालाई थाहा छैन। आफ्नै बा आमालाई थाहा नभएको शिक्षा, आफ्नै पिता पुर्खालाई थाहा नभएको शिक्षा हामीले हाम्रा आफ्ना सन्ततिलाई दिइरहेका छौँ। हामीले बिगारेको यहीँबाट हो। हामीले हाम्रो पाठ्यक्रममा अहिले अलिअलि जागरण आछ, अर्कै कुरा हो, तर हामीले हाम्रो पाठ्यक्रममा यहाँ परशुराम नगरपालिकाको पाठ्यक्रममा परशुराम कति पढायौँ, हामीले परशुराम नगरपालिकाको पाठ्यक्रममा महाकाली कति पढायौँ, हामीले परशुराम नगरपालिकाको पाठ्यक्रममा यहाँका मष्टहरू कति पढायौँ, यहाँका देवी देवताहरू कति पढायौँ, यहाँका बा बाजेको सिप र ज्ञान कति पढायौँ। अनि हामीले हाम्रो आफ्नो ज्ञान र सिप नपढाइकन, यहाँको माटो नपढाइकन, यहाँका बा बाजेको पूजा कोठा नपढाइकन, यहाँका बा बाजेको सिप नपढाइकन, यहाँको जङ्गल नपढाइकन, यहाँको वन नपढाइकन, अनि त्यसले आफ्नो राष्ट्रप्रति, आफ्नो भूमिप्रति, आफ्नो माटोप्रति र आफ्ना बा आमापछि प्रति कसरी गर्व गर्न सक्ला र? त्यसकारण सबभन्दा पहिलो चिज हामीलाई चाहिएको संस्कार के हो भने माटोको संस्कार हुनु पर्यो, आफ्नो जन्मभूमिको संस्कार हुनु पर्यो, आफ्ना बा आमाको संस्कार हुनु पर्यो। त्यो चाहिँ हामीले शिक्षामा दिन सकेनौँ। त्यसकारण बिग्रिएको हाम्रो यहाँ चाहिँ जुन शिक्षा बिग्रिएको चाहिँ यहाँनिरबाट हो। वेदमा एउटा मन्त्र आउँछ, उपहोरे गिरिराम सङ्गमे च नदीनाम धिया विप्रो अजायत, शुक्ल यजुर्वेदको मन्त्र हो। त्यो मन्त्रद्रष्टा ऋषिहरू, त्यो मन्त्रद्रष्टा ऋषिहरू हामी खोज्न त गयौँ, हामी युरोपका युरोपियनहरूले पढिसकेपछि, गोराहरूले गोरा छालाले पढेपछि बल्ल हामीले वेद पढ्न थाल्यौँ। अहिले पनि हामी अब वेद भन्दैनौँ, भिडिए भेडा गर्छौँ। म जहाँ पनि गएर भन्छु भिइडिए त हाम्रो भेडा हुन्छ, भेडा भिडिए, त्यो पढ्न थाल्यौँ क्या। गोराले भेडा भन्न थाल्यो, भिडिए गर्न थाल्यो, अनि हाम्रो वेदलाई बिगारेर हामीले वेदा भेदा गर्न थाल्यौँ। योगालाई बिगारेर योगा भन्यौँ। के गर्न जान लागेको अहिले? योगा गर्न जान लागेको भन्छौँ हामी, योग भन्दैनौँ। हाम्रो मूल शब्द त योग हो नि। हामी ध्यान गर्दैनौँ, अहिले मेडिटेसन गर्छौँ। अनि बा आमाहरूलाई गाउँमा बसेका छन्, अरू भाषा आउँदैन, तर तनाव हुँदैन, टेन्सन हुन्छ। भनेपछि हामीले भाषा र आफ्नो संस्कृति, आफ्ना ऋषिहरूप्रति, आफ्नो मातृभाषाप्रति गौरव गरेनौँ। त्यसकारण हाम्रो भाषाको संस्कार हरायो। भाषाको संस्कार, मैले अहिले वेदको मन्त्र ल्याउँदै थिएँ, उपहोरे गिरिडाम सङ्गमे च नदीनाम धिया विप्रो अजायत। चारैतिर नदी भएको, बिचमा चारैतिर पहाड भएको, बिचमा नदीको सङ्गम, त्यो नदीको सङ्गमको बिचमा प्रबुद्ध व्यक्तिको प्रबुद्ध चेतनाको जन्म हुन्छ भनेर शुक्ल यजुर्वेदले भन्छ। अनि यो चाहिँ त्यो चारैतिर डाँडा भएको, दुईतिर नदी भएको, अनि नदीको सङ्गम, नदीको सङ्गमको तीर्थस्थल, यहाँ चाहिँ यो त्यो प्रबुद्ध चेतना कहाँ जन्मिने त? हामीले कहिले पढाएनौँ नि पाठ्यक्रममा, हाम्रो वेदको मन्त्र कहाँ पढायौँ र? त्यो प्रबुद्ध चेतना, त्यो प्रबुद्ध व्यक्तित्व चाहिँ यहीँ परशुराम नगरपालिकामा जन्म हुन्छ भनेर माइकको लाइन जाँदा त प्रवाह छुट्छ भने, हाम्रो संस्कृतिको लाइन गयो भने, संस्कारको लाइन गयो भने, अनि शिक्षाको संस्कार कसरी जोडिन सक्छ र? त्यसकारण हामीले हाम्रो संस्कार परम्परादेखिको हजारौँ वर्षदेखि, दसौँ हजार वर्षदेखि, बीसौँ हजार वर्षदेखिको ऋषि महर्षिको संस्कारलाई बीचमा चुटायौँ भने स्थिति यही हुन्छ। हाम्रो अहिलेको स्थिति भएको त्यही हो। म एउटा शिक्षाको प्रतिवेदन पढ्दै थिएँ हिजो अस्ति, 2028 सालमा त्यो शिक्षा आयोग गठन भएको छ। त्यसमा सल्लाहकार कसलाई राखियो भने एउटा युएसको विदेशी सल्लाहकार राख्यो। हाम्रो शिक्षा नीति कस्तो हुने, हाम्रा विद्यालय कस्ता हुने, हाम्रा उत्पादित जनशक्ति कस्तो हुने भनेर त्यहाँ जुन शिक्षाको सल्लाहकार राखेको थियो, सल्लाहकार बिग्रिएपछि हाम्रो 2028 पछि अनि त्यसमा लेखेको वाक्य के छ भने संस्कृत भनेको त्यो परम्परागत कुरीति, अन्धविश्वास बोक्ने, गरी खान नदिने र सबैभन्दा भ्रष्ट बनाउने शिक्षा हो भनेर त्यहाँ चाहिँ बुँदामा लेखिएको छ। गोराले त्यही बेलामा जर्मनीमा, युएसमा, युरोपमा संस्कृत पढ्न थाले। 5औं 6औं शताब्दीदेखि उनीहरूले संस्कृतका महाभारत, रामायण, वेद, पुराणहरू अनुवाद गरेर पढ्न थाले। उनीहरूका लागि राम्रो भयो। तर हाम्रा गिदीमा के भर्दै भने संस्कृत भनेको खराब हो, संस्कृत भनेको गरी खान नदिने हो। अनि अहिले तिनै गोराले आएर भन्छ, अनि योग सिकाउँछ, मेडिटेसन गराउँछ। तपाईँहरूलाई म लाजमर्दो कुरा सुनाउँछु। काठमाडौँमा एउटा संस्था छ, त्यो संस्थामा आउने जति सबै गोराहरू आउँछन्, गोराहरू धोती लगाएर आउँछन्।
अनि त्यहाँ आएर माथि बसेर गोराहरू माथि बस्छन्, धोती लगाएर बस्छन्, उनीहरू वेदको मन्त्र पाठ गर्छन्। अनि तपाईँ हामी बाहुन छेत्री को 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 संस्कृत पढ्न पर्ने, हाम्रा जिनमै हाम्रो संस्कृत छ भनेर कुरा चाहिँ गर्छौँ। अनि त्यही गोराको टाई कसेर तल चाहिँ फिरिङ्गीको पाइन्ट भिरेर अनि गोराले वेदको मन्त्र भन्छ, तल बसेर हामी ताली पड्काउँछौँ। यो चाहिँ हाम्रो पतनको कारण हो, यो चाहिँ पतनको कारण हो। किनभने हामीले हाम्रो चिज आफ्नो बालाई गाली गर्यौँ, आफ्नो आमालाई गाली गर्यौँ, आफ्नो माटोलाई गाली गर्यौँ। गाली गर्दा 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 अहिले हामी न माटो न माटो बुझ्न सक्यौँ। अहिले यहाँ हेर्दै जाँदा त्यहाँ गाउँमा हेर्नुहोस्, मलेसियाको काठ लिएर आउँछौँ, आफ्नो काठ चाहिँ आफ्नो रुख चाहिँ सुकिरहेको छ। यो चाहिँ हाम्रो माटोको संस्कार भुलेको हो। मलेसियाबाट काठ लिएर आउँछौँ, बाहिरबाट लिएर आउँछौँ हरेक चिज, तर आफ्नो वन, आफ्नो जङ्गल, आफ्नो जडीबुटी, आफ्नो जीवन पद्धति, आफ्नो सभ्यता, आफ्नो संस्कृति, आफ्नो परम्परा चाहिँ बाहिर आफू केही नै नगरिकन यो चाहिँ काम नलाग्ने भनेर बसिरहेका छौँ। यो चाहिँ हाम्रो संस्कारको मूल पतनको कारण हो। त्यसकारण वृत्तम यत्नैन संरक्षेत वित्तमेति च याति च अक्षीणो वित्ततः क्षीणो वृत्ततस्तु हतो हत। नीतिको श्लोक छ, नीतिमा एउटा कुरा आएको छ, चरित्र भन्ने चिज, संस्कार भन्ने चिज त्यसलाई प्रयत्नपूर्वक संरक्षण गर्नुपर्छ। सभ्यता भन्ने चिज प्रयत्नपूर्वक संरक्षण गर्नुपर्छ। पैसा भन्ने चिज जहिले पनि कमाउन सकिन्छ, युरोप गएर पनि कमाउन सकिन्छ, जहाँ गएर पनि भाँडा माझेर पनि कमाउन सकिन्छ। तर चरित्र, संस्कार, भाषा, संस्कृति, परम्परा, रीतिरिवाज भन्ने चिज चाहिँ त्यो हराएपछि फिलिपिन्सको इतिहास हेर्नुहोस्, अफ्रिकाको इतिहास हेर्नुहोस्, उनीहरूलाई कसरी संस्कृतिविहीन, भाषाविहीन, सभ्यताविहीन बनाए र अहिले उनीहरू आफ्नो सभ्यता छैन। अर्को उदाहरण दिन्छु, यहुदीहरूको उदाहरण दिन्छु। यहुदीहरू जुन बेला जर्मनमा थिए, हिटलरले जुन उनीहरूमाथि शासन गरेका थिए, त्यो बेला उनीहरूको आफ्नो भाषा थिएन, आफ्नो भाषामा रुन पनि पाउँदैन थिए। जब उनीहरूले 1947मा जब इजरायल स्वतन्त्र भयो, त्यो बेलामा उनीहरूको आफ्नो भाषा थिएन। सबैलाई जोड्ने माध्यम भाषा हो, संस्कृति हो। डेभिड बेन गुरियन भन्ने जुन त्यहाँका पहिलो राष्ट्रपति थिए, उनले के गरे भने विश्वभरिका यहुदीलाई जोड्न सक्ने केले भन्दाखेरि भाषा र धर्मले जोड्न सक्छ भनेर उनले विश्वभरिका यहुदीहरू जो जो अलिअलि हिब्रू भाषा जानेका छन् उनीहरूलाई बोलाए र अन्तिममा सम्मेलन गर्दा उनीहरूको भाषा मरिसकेको छ। तर भाषा कहाँ चाहिँ बाँचेको थियो भने कर्मकाण्डमा भाषा बाँचेको थियो, कर्मकाण्डमा। अहिले हाम्रो जति पनि हामी हिन्दूहरू छौँ, हाम्रो भाषा जोगाएको कर्मकाण्डले हो। तर तपाईँहरू यहाँ कति राजनीति गर्ने, कति समाजसेवी भन्ने नाउँमा के के हुनुहुन्छ, तपाईँहरूले गाली गर्न पर्यो भने सबभन्दा पहिला गाली गर्नुहुन्छ कर्मकाण्डी ब्राह्मण भनेर। वास्तवमा अहिले पनि हाम्रो संस्कृत भाषा र संस्कृति जोगाएको छ भने त्यो कर्मकाण्ड गर्नेले जोगाएको छ। त्यसकारण कर्मकाण्ड नराम्रो चिज होइन, त्यो संस्कार दिने काम। अहिले पनि हाम्रो समाजमा नैतिकताको संस्कार यदि कसैले सिकाएको छ भने त्यो कर्मकाण्डले सिकाएको छ। त्यसकारण भाषा जोगाउने काम कर्मकाण्डले गरिरहेको छ। र डेभिड बेन गुरियनले के गरे भने त्यसो भने अब सम्पूर्ण विश्वभरिका भाषा वैज्ञानिकहरूलाई सम्मेलन गरेर बोलाएर उनले भने हाम्रो हिब्रू भाषा कसरी बाँच्छ भन्दा त्यहाँका कर्मकाण्ड गर्ने गुरुहरूसँग त्यो ज्ञानको स्रोत छ, धार्मिक गुरुहरूसँग ज्ञानको स्रोत छ भनिसकेपछि सबैलाई लिएर आएर त्यही दिनदेखि 10 वर्ष लाग्छ यो भाषा जोगाउन भन्ने भाषा वैज्ञानिकहरूको चुनौतीलाई उनले के गरे भने आजदेखि इजरायलको राष्ट्रिय भाषा हिब्रू भयो भनेर जे आउँछ बोर्डमा लेख्न थाले। अहिले इजरायलले 1 रुपियाँ पनि विदेशीकालाई लगानी गर्छ भने हिब्रू भाषा जानेकालाई मात्रै लगानी गर्छ। यदि तपाईँहरू इजरायल घुम्न जानुभयो भने आफ्नो पैसामा जान पाउनुहुन्छ, तर इजरायल सरकारले लगानी गर्यो भने त्यो हिब्रू भाषा जानेको व्यक्तिलाई मात्रै लगानी गर्छ। त्यसकारण मैले भन्न खोजेको के हो भने हामीले संस्कृत मार्यौँ, हामीले संस्कृतको हत्या गर्यौँ। यो हत्या गर्ने पुस्ता तपाईँ हाम्रो हो, किनभने हामीमा यसमा अथाह ज्ञान थियो, हजारौँ वर्षदेखि लाखौँ वर्षदेखिको वेदको ज्ञान हामीसँग छ, यहाँका सभ्यताको ज्ञान हामीसँग छ। भरतजीलाई म अनुरोध गर्न चाहन्छु, तपाईँ परशुराम धाम बनाउँदै हुनुहुन्छ भने परशुराम धामलाई जोगाउने हो भने, पुनरुद्धार गर्ने हो भने, यदि परशुरामको ज्ञानलाई, परशुरामको चेतनालाई, परशुरामको ऊर्जालाई यदि जगाउने हो भने यहाँ संस्कृत शिक्षा आवश्यक छ, गुरुकुल आवश्यक छ। गुरुकुल भएन भने यो यहाँको तपाईँले मन्दिर बनाउनुहोस्, जतिसुकै ठुलो धाम बनाउनुहोस्, भौतिक संरचना खडा गर्नुहोस्, जब त्यहाँ आध्यात्मिक चेतना भरिन्न, जब त्यहाँ प्राण भरिन्न, प्राण नभएको मुर्दालाई जति सिँगारे पनि त्यो मुर्दा आखिर मुर्दा नै हो। त्यसकारण यदि तपाईँलाई यो धाम बनाउने छ भने सबभन्दा पहिलो कडी तपाईँले यहाँ गुरुकुल सुरु गर्नुहोस्, संस्कृत सुरु गर्नुहोस्। त्यसको अर्थ फेरि यहाँ ल्याएर सबै ब्राह्मण मात्रै हुनुपर्छ भने होइन। संस्कृत कसैको पेवा होइन, सभ्यता कसैको पेवा होइन, वेद कसैको पेवा होइन। ज्ञान भनेको जोसँग सामर्थ्य छ, जोसँग लिन सक्छ, सूर्यको प्रकाश जो अगाडि आएर चौरमा आएर ताप्न सक्छ उसकै हो सूर्यको प्रकाश, सूर्य कसैको होइन। त्यसै गरी संस्कृत सभ्यता यो परम्परा हामी सबैको हो। त्यो सबैभित्र जगाउने काम तपाईँले गर्न सक्नुहुन्छ र त्यसका लागि सबभन्दा पहिला यहाँ गुरुकुल चाहियो। त्यो भएपछि बल्ल अनि के गुरुकुलको संस्कृतको अर्थ के हो भने संस्कृत पढेको व्यक्ति म हजारौँ वर्षदेखि बीसौँ हजार वर्षदेखि गोराहरूले पनि मानेको हो, ऋग्वेदको इतिहास 20,000 वर्षभन्दा पुरानो भनेर गोराहरूले नै मान्दछ। अनि मैले 20,000 वर्ष पुरानो सभ्यता, 20,000 वर्ष पुरानो संस्कृति, 20,000 वर्ष पुरानो भाषा, 20,000 पुरानो सभ्यता म पढ्न पाउँछु भनेर त्यो गौरव बोध भएपछि उसले माटोलाई कहिल्यै पनि धिक्कार गर्दैन। पासपोर्ट आफ्नो नेपाली पासपोर्ट बेचेर विदेशी पासपोर्ट किन्दैन। यो चाहिँ संस्कृत र सभ्यताले दिने चिज हुन्। र अर्को बिग्रिएको हामीले के हो भने हामीमा आध्यात्मिक संस्कार भएन। संस्कार शिक्षामा मात्रै होइन, हाम्रो पढाइ त आध्यात्मिक संस्कार भएन पढाइमा, तर हाम्रो अर्को जीवन पद्धतिमा अध्यात्म जोडिएन। जीवन पद्धतिमा अध्यात्म जोड्ने कसरी? हाम्रा बा बाजे पुर्खाहरूले के गर्थे, बिहान चाँडै उठ्नुपर्छ भन्थे। बिहान 4 बजे उठ्ने, उठिसकेपछि पिपलमा पानी चढाउनुपर्छ, तुलसीको मठमा पानी चढाउनुहुन्छ, सूर्यलाई अर्घ दिनुपर्छ, नदी जानुपर्छ। यो चाहिँ चिज हाम्रो आध्यात्मिक संस्कार हो। यसले के गर्थ्यो? जीवनलाई फुर्तिलो बनाउँथ्यो, जीवनलाई जागरुक बनाउँथ्यो, जीवनको हेर्ने दृष्टिकोण परिवर्तन गर्थ्यो। 8 बजेसम्म घुरेटो मारेर सुँगुर घुर्या चाहिँ घुरेर सुतेपछि त्यसमा चेतना कहाँ आउँछ? सूर्य उदाइसकेको हुन्छ। हाम्रो भन्नुपर्ने तत्छुर्दैवैतम पुरस्तात् शुक्रमोच्चरत पश्येम शरद शतञ्जीवेम शरद शतम शृणुयाम शरद भन्नुपर्ने बिहान ब्रह्म मुहूर्तमा उठेर चाँडै सूर्योदय हुनुभन्दा अगाडि नै उठेर ए सूर्यदेव, हे विश्वका साक्षी, विश्वलाई चलाउने सूर्यदेव, तिम्रो ऊर्जाले म ऊर्जावान बन्न सकौँ, तिम्रो चेतनाले म चेतनशील बन्न सकौँ भनेर ऊर्जावान भएर सूर्यको प्रार्थना गर्दै म 100 वर्ष बाँच्न सकौँ, म यो धरतीका लागि केही काम गर्न सकौँ भन्ने त्यो आत्मचेतना बोकेको व्यक्ति 8 बजेसम्म घुरेटो मारेर फेसबुक रिल र टिकटकमा चाहिँ राति 12-1 बजेसम्म बसेर अनि त्यो हेरिराखेको, अनि बिहान कसरी उठ्न सक्छ र अनि उसले आफ्नो आत्मतेज, आत्मवर्चस, आत्मवैभवलाई कसरी प्राप्त गर्न सक्छ? त्यसकारण सबभन्दा पहिला हामीलाई चाहिएको हो आध्यात्मिक चेतना। त्यो आध्यात्मिक चेतना हामीले दिन सकेनौँ। बोर्डिङ त पठायौँ, विद्यालय त पठायौँ, भेडा बाख्रा जस्तो गुटुटुट्ट झोला बोकाएर गधालाई भारी बोका चाहिँ बोकेर पठायौँ, तर के पढिया छ पनि थाहा छैन, के पढाएको छ पनि थाहा छैन, न पढाउनेलाई थाहा छ न पढ्नेलाई थाहा छ, पढ्नुपर्छ भनेको छ, किन पढ्ने भन्ने थाहा नै छैन। शिक्षा हुनुपर्थ्यो जीवनका लागि, शिक्षा बनाइयो जीविकाका लागि, न जीविका भयो न जीवन भयो। हामीले दिएको शिक्षा त्यही हो। जीविका भएको भए देश छोडेर जाँदैन थिए। जीविकाको लागि दिएको शिक्षा भयो भने यहाँको माटो पढ्थ्यो, यहाँको वृक्ष वनस्पति पढ्थ्यो, यहाँको सभ्यता पढ्थ्यो, यहाँका जीवन पद्धति पढ्थ्यो। न त्यो पढ्न सक्यो, न यहाँ जीविका भयो, न उसले जीवनमा आनन्दसँग सास लिन सक्यो। रहेछ संसार निशा समान, भएन जिउँदै रहँदा नि ज्ञान, आखिर श्रीकृष्ण रहेछ एक, न भक्ति भो ज्ञान न भो विवेक। लक्ष्मीप्रसाद देवकोटाले त अन्तिममा त्यही भन्न पर्यो। अहिले त हेर्नुहोस्, मसँग युरोप अमेरिकाका बच्चाहरू आउँछन् अचेल पढ्नलाई। यहाँ काठमाडौँका त कोही मतलब छैन। युरोप गएपछि गोराका भाँडा माझेपछि, अमेरिका गएपछि गोराका सेवा गरेपछि जब दोस्रो दर्जाको नागरिक भनिन्छ तब त्यसपछि देशको याद आउँछ, त्यसपछि सभ्यताको याद आउँछ, त्यसपछि संस्कृतिको याद आउँछ। मसँग अमेरिका, क्यानाडा, अस्ट्रेलिया, नेदरल्यान्डका बच्चाहरू अहिले यहाँ गुरुकुलमा गौरीघाटमा आउँछन्। तिनीहरूलाई राख्ने मैले उनीहरूलाई कोही सुविधा दिन्न, भैँमा सुताउने हो, भाँडा मजाउने हो। उनलाई किन आएको भन्दाखेरि सभ्यताको याद आएर, सभ्यताको म को हुँ भनेर पहिचानबिन भएपछि बल्ल पहिचान खोज्न आएका हुन्। त्यसकारण तपाईँहरूलाई म के अनुरोध गर्छु भने तपाईँका छोराछोरी पहिचानबिन नबनुन्। पहिचानबिन नबनाउने हो भने यहाँ चाहिँ संस्कार दिएर पठाउनु पर्यो। युरोप गए पनि, अमेरिका गए पनि, अस्ट्रेलिया गए पनि, जहाँ गए पनि तपाईँले पहिचान दिनुभयो भने उहाँ पनि पहिचान खोज्छ, म नेपाली हुँ भन्छ, म गोर्खाली हुँ भन्छ, म यहाँ हिमवत सभ्यताको पानी खाएको हो, म यहाँका नदीका पानी खाएको, बगेको पानी खाएको, म जमेको पानी खाएको होइन भन्ने उसको आत्मतेज आउँछ र जहाँ पनि बस्न सक्छ। नत्र भने सबभन्दा धेरै तपाईँहरूलाई उदाहरण दिउँ, अहिले अमेरिकामा गएर आत्महत्या गर्ने सबभन्दा धेरै नेपाली हुन्। किनभने हामीले फुर्कायौँ, पैसा कमाउनुपर्छ भन्यौँ, सभ्यता विश्वको सबभन्दा ठुलो सुख सुविधा लिनुपर्छ भन्यौँ, त्यो सुख सुविधा लिने नाउँमा आफै भुलेर लिएको, आफैलाई बेचेर पाएको पैसाले केही पनि गर्दैन। आफूलाई जोगाएर पैसा कमाउने हो, आफ्नालाई पैसा कमाउने हो, सभ्यता संस्कृतिलाई जोगाएर पैसा कमाउने हो। त्यो जोगाउने काम चाहिँ बल्ल त्यो दिने हो शिक्षाले, र त्यसका लागि चाहिएको हो संस्कार। अहिलेका तपाईँका छोराछोरीलाई सोध्नुहोस्, बार भने के हो थाहा छैन। आइतबार सोमबार आउँदैन, सन्डे र मुन्डे चाहिँ आउँछ, तिथि आउँदैन। परशुराम जयन्ती तिथिमा मनाइन्छ, बाको श्राद्ध हजुरबाका श्राद्ध तिथिमा गरिन्छ, दसैँ तिहार पर्वहरू तिथिमा मनाइन्छ, तर प्रतिपदा द्वितीया आउँदैन, वैशाख जेठ असार आउँदैन, जनवरी र फेब्रुअरी आउँछ। हो, यो चाहिँ हो पतनको कारण। आफ्नो चिज जुन चिज चाहिएको छ, जुन चिज दिनदिनै हामी प्रयोग गर्छौँ, त्यो चाहिँ हामी पढाउँदैनौँ। अनि हामी पढाउँछौँ विदेशको हावापानी, परशुराम नगरपालिकाको हावापानी परशुराम नगरपालिकाको सामाजिकको किताबमा छ कि छैन, त्यो चाहिँ सोध्नुहोस्। हामी साइबेरियाको हावापानी पढाउँछौँ, उत्तर अमेरिकाको हावापानी पढाउँछौँ, अनि विभिन्न काण्डहरू पढाउँछौँ। यहाँका सिन्धुलीगढीको युद्ध हामीले कहिल्यै पढाएनौँ, यहाँका देउथलको युद्ध पढिएन, किल्ला काँगडाको युद्ध पढिएन, अनि गोदावरीको युद्ध पढिएन, पढियो सेकेन्ड वर्ल्ड वार र थर्ड अब फर्स्ट वर्ल्ड वार पढियो, बोस्टनको चियाकाण्ड पढियो, फ्रान्सको राज्य क्रान्ति पढियो। हो, यो चाहिँ चिज पतनको कारण हो। हामी यो देशमा छौँ भनेपछि यो देशको माटो पढौँ, पशुपतिनाथ पढौँ। तपाईँहरूलाई अहिले परेको सबभन्दा ठुलो समस्या के भने संस्कृति पढ्दा समस्या परेको। मार्क्सवाद र लेनिनवादले पारेको समस्या हामीलाई संस्कृति पढ्न समस्या पारेर छ। म विभिन्न विद्यालयमा कार्यक्रम जान्छु, विभिन्न शिक्षाविदहरूसँग सोध्छु, पशुपतिनाथ पढ्दाखेरि, यहाँका पाथिभरा पढ्दाखेरि, यहाँका चाहिँ खप्तड पढ्दाखेरि, यहाँका तिथि तीर्थहरू पढ्दा, यहाँको माटो पढ्दाखेरि चाहिँ समस्या पर्यो। मलाई सोध्छन्, तपाईँले एउटा संस्कार शिक्षा लेख्नु भएको रहेछ भनेर मलाई प्रोफेसरहरूले सोध्छन्। यहाँ धेरै विद्यालयहरूमा संस्कार शिक्षा भनेर सुरु गरिएको छ। संस्कार शिक्षामा मैले के दिएको छु भने यहाँका नेपालका हावा पानी माटो, यहाँका हाम्रा जीवन पद्धति, तिथि बार नक्षत्र योग करण, हाम्रा जीवन पद्धति, बा हजुरबा हजुरआमा औँसी, यी सबै चिजलाई पढाएको छु। अनि गएर सोध्छन्, होइन यसलाई धर्मनिरपेक्षताको तरिकाले पढाउनु मिल्दैन भनेर सोध्छन्। मैले सोधेँ उनलाई, जुन बेला नेपाल हिन्दू राष्ट्र थियो त्यो बेला तपाईँ हामीले सामाजिक पढ्दै गर्दा मक्का मदिना र जेरुसलेम पढ्दा हामीले प्रश्न उठायौँ? प्रश्न उठाएनौँ। मक्का मदिना मैले पढेको, जिसस क्राइस्ट पढेको, मोहम्मद पढेको हो, तर मलाई धर्मनिरपेक्षता त्यो हिन्दू राष्ट्र हुँदै गर्दा पनि मैले पढ्न हुने, हिन्दूले पढ्न हुने। अनि एउटा चाहिँ हाम्रा यहाँका पशुपतिनाथ, यहीँको नदी सभ्यता, यहीँको परशुराम धाम, यहीँको महाकाली, यहीँका चाहिँ बडीमालिका पढ्दै गर्दा चाहिँ तिमीलाई धर्मनिरपेक्षता चाहिने हो भने तिम्रो धर्मनिरपेक्षता लहर युरोप र अमेरिकामा लहर बुझाइदिए हुन्छ। मेरो भूमि पढ्दै गर्दा, मेरो माटो पढ्दै गर्दा, मेरो सभ्यता पढ्दै गर्दा, मेरो संस्कृति पढ्दै गर्दा मैले धर्मनिरपेक्षता जोगाइदिनु पर्ने, तपाईँ हिन्दूले मात्रै, बौद्धले मात्रै, किराँतले मात्रै धर्मनिरपेक्षता जोगाइदिनु पर्ने। त्यसकारण के हो भने हामीले ढुक्क साथ भनौँ, मेरो घर पढ्दै गर्दा कसैको केही चिज बिग्रिन्छ भने, कसैको संविधान बिग्रिन्छ भने, कसैका लेखौट बिग्रिन्छ भने, कसैको कानुन बिग्रिन्छ भने बिग्रिरहोस्, मलाई मतलब छैन। मेरो छोरा मेरो छोरीले मेरो संस्कार, मेरो घर, मेरो देश, मेरो सभ्यता र मेरो संस्कृति पढ्न पाउनुपर्छ भन्ने चाहिँ तपाईँको हृदयभित्र भयो भने त्यही दिनदेखि हाम्रो देश बन्छ, हाम्रो देश बन्छ। त्यसकारण के हो भने अब अहिलेका लागि चाहिएको संस्कार, चाहिएको शिक्षा के हो भने आफ्नो बा आमासँग, माथिल्लो पुस्तासँग तल्लो पुस्तालाई जोड्ने शिक्षा चाहिएको। पैसा त जहाँ गएर पनि कमाइन्छ। अहिलेको विश्वले भ्यागुता चिरेर त पैसा कमाइरहेको छ भने, सामान्य चिजले यो दिशा बेचेर त पैसा कमाइरहेको छ भने पैसा कमाउनु ठुलो कुरो होइन। अब चाहिएको हामीलाई डिपसिकको जमानामा, च्याट जिपिटीको जमानामा अब पनि हामी यो कागजका खोस्टा लगाएर विद्यार्थीलाई पढाइरहेका छौँ भने त्यो चाहिँ सबभन्दा ठुलो मूर्खता हो। इन्फर्मेसनका लागि अब शिक्षा होइन, शिक्षा भनेको ट्रान्सफर्मेसनका लागि हुनुपर्छ, रूपान्तरणका लागि हुनुपर्छ। त्यो रूपान्तरण डिपसिकले दिन पनि सक्दैन, च्याट जिपिटीले दिन पनि सक्दैन। अब इन्फर्मेसन बच्चाहरूलाई पढाइरहनु छैन, अबको बच्चाहरूलाई पढाउनु परेको हो संस्कार, जो रूपान्तरण होस्। रूपान्तरणका लागि शिक्षा, जीवनका लागि शिक्षा र अध्यात्म, आध्यात्मिक चेतनाका लागि शिक्षा हुनु पर्यो। 50 वर्ष कटिसकेपछि, 60 वर्ष कटेपछि, रिटायर भइसकेपछि, जीवनमा अरू भौतिक उन्नति नभइसकेपछि पनि आफू ढुक्कसँग छाती खोलेर आनन्दसँग यहाँ यो महाकालीको तीरमा पलेटी कसेर आनन्दसँग मर्न सक्ने, बाँच्न सक्ने शिक्षा दियौँ भने बल्ल भरतजी यो चाहिँ बल्ल परशुराम नगरपालिकाले बनाउनु पर्ने शिक्षा हो। बरु त्यसका लागि अबको शिक्षा नीति कस्तो बनाउने भन्ने चिजमा बरु बहस गर्नु पर्यो भने हामी बहस गर्न तयार छौँ। हाम्रा चिजहरू राम्रा चिज लिने हो, सबै चिज लिनुपर्छ भन्ने होइन। युक्तियुक्तम वचो ग्राह्यम नग्राह्यम गुरु गौरवाद याज्ञवल्क्य ऋषिले भन्छन्। अन्तिममा वेदको शिक्षामा पनि अन्तिममा उहाँले भन्नुभएको छ, गुरुसँग शास्त्रसँग सबै लिनुपर्छ भन्ने छैन। तपाईँको हृदयले मान्यो भने, तपाईँको सभ्यताले जान्यो भने, तपाईँको माटोले धान्यो भने बल्ल त्यो शिक्षा, बल्ल त्यो संस्कार लिने हो। यदि तपाईँको माटो र तपाईँको हृदयले अनुज्ञात भएको छैन भने त्यो शिक्षा लिनु पर्दैन भनेर हाम्रा ऋषिहरूले भनेका छन्। त्यसकारण अबको शिक्षा नीति, अबको हाम्रो पढाउने तरिकाहरू के हुन पर्यो भने हृदयसँग जोडिएको हुनु पर्यो र मान्छेलाई बाँच्नका लागि, मान्छेलाई आनन्द दिनका लागि, मान्छेलाई खुसी हुनका लागि अबको शिक्षा हुनु पर्यो। र त्यो चाहिँ त्यसैलाई हाम्रा ऋषिहरूले संस्कार भने, यन्नवे भाजने लग्न संस्कारो नान्यथा भवेत्। त्यसकारण त्यो संस्कार चाहिँ बच्चामा दिनुपर्छ भन्यो। त्यसकारण बच्चामा अब संस्कार हाल्ने हो भने आफ्ना हजुरबा हजुरआमा पढाउँ। उही अङ्ग्रेजीमा ब्याक टु नेचर भनेर भोल्टायर रुसोहरूको जुन त्यो बेलाको क्रान्ति थियो, त्यो क्रान्ति हाम्रो पूर्वीय दर्शनको क्रान्ति हो। आफैभित्र हेर, आफैभित्र फर्क, मनिष्कनाले जननीय तिमी कन परेछ यो घोर अनर्थ चिन्तन, म भित्र आएँ अब के छ लसपस, थपक्क बाबा सित शान्त भई बस। हाम्रा ऋषिहरूले भनेको चिज यही हो। बाहिर दौडेर शान्ति होइन, बाहिर कुदेर शान्ति होइन। अमेरिका जाऊ, अस्ट्रेलिया जाऊ, आखिर पैसा कमाउन मात्रै गएको हो। अन्तिममा फर्केर आउने घर यही देश हो, यही माटो हो, यही संस्कृति हो, यही सभ्यता हो। जतिसुकै बाहिर डुले पनि शान्तिको मूल स्रोत परशुराम धाम नै हो। कमाउनका लागि बाहिर जाउला, युरोप जाउला, अमेरिका जाउला, तपाईँ पनि त चाइना गएर आएको हो नि, फर्केर यहीँ आउनुभयो। तपाईँ पनि चाइना गएको हो, तपाईँका दाजुभाइ अमेरिका रहेछन्, फर्केर आउने यहीँ हो भन्ने चिज चाहिँ सिकाउन सक्यो भने बल्ल त्यस्ता भरतजीहरू अरू पनि आउलान्। नत्र भने हेर्दै जानुहोस्, तपाईँ कुर्दै जाँदा अन्तिममा एउटा बुढो रुख मात्रै बाँकी रहिएला भरतजी। त्यसकारण यसै गरी बाहिर गएकालाई फर्काउने हो भने भरतजी तपाईँ उदाहरण बन्नु पर्यो र आफ्नो सभ्यता र संस्कृति चाहिँ बुझाउनु पर्यो। यिनै कामनाका साथ मलाई यहाँ बोलाउनु भयो भरतजीलाई हृदयदेखि नै धन्यवाद। र यहाँहरू जो जो सुनिदिनु भयो, तपाईँहरूको जीवन, तपाईँहरूको भविष्य उन्नत बनोस् र आफ्नो बाह्र आमालाई कहिल्यै नबिर्सिनुहोस्, आफ्नो माटोलाई कहिल्यै नबिर्सिनुहोस्। हरि ओम। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्तिः।
धेरै धेरै धन्यवाद। आफ्नो व्यस्त तालिकाको बावजुद हामीलाई समय दिनुभएको छ। स्वामी डाक्टर केशवानन्दको नाममा जोरदार ताली पनि बजाइदिनु होला।